नमः ओम उमाय नमः ओम स्कन्दाय नमः ओम विष्णवे नमः ओम ब्रह्मणे नमः ओम इन्द्राय नमः ओम हेमाय नमः ओम कालाय नमः ओम चित्रगुप्ताय नमः ओम अग्नये नमः ओम मध्यो नमः ओम धराय नमः ओम विष्णवे नमः ओम इन्द्राय नमः ओम इन्द्रण्ये नमः ओम प्रजापतये नमः ओम सर्वेभ्यो नमः ओम ब्रह्मणे नमः ओम इन्द्राय नमः ओम अग्नये नमः ओम यमाय नमः ओम नैऋतये नमः ओम वरुणाय नमः ओम वायवे नमः ओम कुबेराय नमः ओम ईशानाय नमः ओम ब्रह्मणे नमः ओम अनन्ताय नमः ओम ध्रुवाय नमः मधुराय नमः ओम सोमाय नमः मध्यो नमः ओम अनिलाय नमः ओम अनलाय नमः ओम प्रत्युषाय नमः ओम प्रभासाय नमः ओम धात्रे नमः मर्मणे नमः ओम मित्राय नमः ओम वरुणाय नमः ओम शोभनाय नमः ओम इन्द्राय नमः ओम विवस्वते नमः ओम कृष्णे नमः ओम पर्जन्याय नमः ओम तुष्टे नमः ओम विष्णवे नमः ओम ईशानाय नमः ओम वीरभद्राय नमः ओम शम्भवे नमः ओम गिरीशाय नमः मायशसे नमः ओम अजैकभतये नमः महिर्बध्नाय नमः ओम विनायके नमः ओम अपराजिताय नमः ओम सुबानाधीश्वराय नमः ओम कपालिने नमः ओम स्थाणवे नमः ओम गौर्याणि षोडशमातृभ्यो नमः ओम गौरी नमः पद्माय नमः सत्ये नमः मेधाय नमः सावित्रे नमः विजयाय नमः जयाय नमः देवसेनाय नमः ओम सुधाय नमः सुहाय नमः मातृभ्यो नमः लोकमातृभ्यो नमः धृते नमः ओम पुष्टे नमः ओम तुष्टे नमः महात्मना कुलदेवताय नमो नमः ओम आवाहाय नमः प्रभाय नमः उद्वहाय नमः संवहाय नमः वहाय नमः वरदाय नमः परिगाय नमः ओम विनायकाय नमः ब्रह्मणे नमः विष्णवे नमः रुद्राय नमः मर्काय नमः वनस्पतये नमः। ओम भगवत श्री विनायक ब्रह्म विष्णु रुद्राक वनस्पत्यन्त देवताभ्यो नमो नमः। कलशस्थित सर्वे देवताभ्यो नमः। सुप्रसन्ना सुवरदो भव। तथा प्रार्थना कलश वरुणको पूर्ण प्रार्थना गर्ने। ओम सूर्य सौर्यमदन्तपदमिं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुध गुरु सगुरुतां शुक्र सुखं संसने राहुर्बाहुबलं करोतु सततं केतुकुलसन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाः। ब्रह्मा मुरारे त्रिपुरन्धकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्। भगवत कलस्थित स्थापित वरुणदेवताभ्यो नमः। सुप्रसन्न सुवरदो भव। अब कलश संस्थापित भएका सबै देवतालाई एकचोटि नाम लिएर पूजा गऱ्यौँ। अब पूर्वे ऋग्वेदाय नमः।
संक्षिप्त पूजनं कुर्यात्।
ओम पूर्वे ऋग्वेदाय नमः। सुप्रसन्न सुवरद भव। भगवत श्री पूर्वे जय कलशादि समस्त भगवत पार्षदाय नमः। दक्षिणे यजुर्वेदाय नमः। दक्षिण दिगि स्थित समस्त देवी देवताभ्यो नमः। सुप्रसन्न सुवरदो भव। तथा पश्चिमे सामवेदाय नमः। सामवेद परिवार सामवेद दिग्गजादि। अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, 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 अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान, आइदेऊ भगवान, हरि हरि आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान।
ए नाच्नुपर्छ।
हरे हरे आइदेऊ। एकपटक मात्र घुम्नुहोस् है, अनि घुमिसकेका सरासरी जानु हवन कुण्डतिर। ओम आइदेऊ भगवान, आइदेऊ भगवान, हृदयमा प्रकट भइदेऊ भगवान, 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 आइदेऊ भगवान, हरि हरि आइदेऊ भगवान, हृदयमा प्रकट भइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, हृदयमा प्रकट भइदेऊ भगवान। हरे होइन, सरासरी सरौँ न, सरौँ सरौँ सरौँ। हरि हरि। अन्त नजमन, अन्त नजमन, श्रीमन्नारायण अन्त नजमन, अन्त नजमन, अन्त नजमन, श्रीमन्नारायण अन्त नजमन, अन्त नजमन, हरि हरि अन्त नजमन, श्रीमन्नारायण अन्त नजमन, अन्त नजमन, अन्त नजमन, श्रीमन्नारायण अन्त नजमन, अन्त नजमन, हरि हरि अन्त नजमन, श्रीमन्नारायण अन्त नजमन, अन्त नजमन, अन्त नजमन, श्रीमन्नारायण अन्त नजमन। हरे।
आनन्द गर्नु भगवानको। एकपल्ट मात्र घुमेर निस्किहाल्नु न, बाटो नबस्नु, निस्किहाल्नु, अरू आउनु पऱ्यो।
अहिले पूजा गर्ने होइन कि अहिले घुम्ने मात्र हो, अहिले मात्रै घुम्ने है।
यो पूजाको थाली बोकेर नबस्नु, जानु बाहिर जानु, अहिले पछि पूजा गर्नुलाई।
एकचोटि जे गर्नु घुम्नु भनेको त पूजा
अब हवन गरेर आएपछि पूजा गर्नुलाई निस्कनु त।
यहाँ आमेको लाइन
धेरै यहाँ गन्दन गरेर बस्या, यहाँ अगाडि हाम्रो आमाहरू के गफ गरेर बस्या?
हवन गर्नु
ए दाजु, यी सबैलाई बाहिर निस्किनु भन्नु पर्यो। एकपल्ट घुमेपछि निस्किहाल्नु नि। राधा कृष्ण भगवानको
हरे। यो भजन गाउँदा सबै घुमिसक्ने है। अहिले घुम्ने बेला हो कि पूजा गर्ने बेला होइन। नारायण हरे। फुल जलले आमा नभुल्नु न, फुल जलले, फुल जलले खुसी भइदेऊ भगवान, फुल जलले, फुल जलले, फुल जलले खुसी भइदेऊ भगवान, फुल जलले, फुल जलले, हरि हरि फुल जलले खुसी भइदेऊ भगवान, फुल जलले, फुल जलले, फुल जलले खुसी भइदेऊ भगवान, फुल जलले, फुल जलले, हरि हरि फुल जलले खुसी भइदेऊ भगवान, फुल जलले, फुल जलले, हरि हरि फुल जलले खुसी भइदेऊ भगवान, फुल जलले, फुल जलले, हरि फुल जलले खुसी भइदेऊ भगवान, फुल जलले, फुल जलले।
का लागि तयारी हुनुभएको छ। राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, सीताराम।
भगवानको, यज्ञ पुरुष भगवानको, सम्पूर्ण भक्त परिवारको। लो अब बत्ती पूजा गर्ने। ओम दीपनारायणाय नमः।
नारायण सुदोजलं दिव्य दीपज्योति नारायण ओम अक्षतम आसनम अक्षतम ओम चन्दनम लेपन अक्षतम दीप प्रज्वल।
ओम दीपनारायण स्नान्यम आश्रम पाद्यम अर्घ्यम पुनराचन्यम। पुरुष भगवान आवाहनम अस्रान्यम आश्रम पाद्यम अर्घ्यम पुनराचन्यम पञ्चामृत पुनराचन्यम चन्दनम अक्षतां पुष्पम सिन्दूरम अभिषेकम समर्पयामि। यज्ञ पुरुषाय नमो नमः। ओम भगवान यज्ञ पुरुष प्रसन्न भव सर्वदा। पुष्पाञ्जलि। आवाहेतं पुरुषं महान्तं सुरासुर वन्दित पादपदं ब्रह्मादयस्य प्रविश्य कुण्डेश्वर लोकनाथ दिव्यरूप वैश्वानर आवाहितो भव। ओम प्रजापतये नमः।
अलिकति घिउ हालिदिनु न।
ओम ब्रह्मणे नमः। घिउ पलाएरै बस्यो।
ऊ त्यो त्यहाँ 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 अघि नै डल्लो थियो, त्यो ल्याउनु न, त्यहाँ गर्ने।
धुपबत्ती ल त्यहाँ बाटा भएको बट्टा भएको एक बट्टा घिउ ल्याएर खन्याउनु।
डल्लो बनाएर डल्लो बनाएर फुत्त फाल्नु।
कपुर छैन, कपुर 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 चाहिँ ल्याउनु, कपुर घिउ पर्दैन।
त्यहाँनिर
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय भज वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको वृन्दावनमा, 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 मथुरामा, अयोध्यामा, वंशीवटमा, यमुनामा, कुञ्जगलीमा, भक्तपुरमा, ब्रह्मायणीमा, गङ्गेश्वरमा, सुडालमा, हाम्रो घरमा, हाम्रो मनमा राधे कृष्ण गोविन्द गोविन्द राधे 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 राधे कृष्ण गोविन्द गोविन्द राधे। वृन्दावनमा राधे राधे, वृन्दावनमा राधे राधे, गोकुलमा राधे राधे, गोकुलमा राधे राधे, गोकुलमा राधे राधे, यमुनामा राधे राधे, यमुनामा राधे राधे, वंशीवटमा राधे राधे, वंशीवटमा राधे राधे, मथुरामा राधे राधे, द्वारकामा राधे राधे, अयोध्यामा राधे राधे, अवन्तीमा राधे राधे, केदारनाथमा राधे राधे, पशुपतिमा राधे राधे, नेपालमा राधे राधे, हाम्रो मनमा राधे राधे, हाम्रो घरमा राधे राधे, हाम्रो घरमा राधे राधे, हाम्रो यज्ञमा राधे राधे, सुडालमा राधे राधे, गङ्गेश्वरमा राधे राधे, रङ्गनाथमा राधे राधे, बद्रीनाथमा राधे राधे, केदारनाथमा राधे राधे, केदारनाथमा राधे राधे, गोसाईकुण्डमा राधे राधे, दामोदरमा राधे राधे, मुक्तिनाथमा राधे राधे, ऋषिकेशमा राधे राधे, देवघाटमा राधे राधे। आनन्दकन्द भगवानको। अब अग्नि जागे अलिअलि, अब हवन सुरु गर्ने है। सबैजनाले हवन गर्ने बेलामा जबसम्म मैले हवन गर्न भन्दिनँ तबसम्म हजुरहरूले हवन नगर्ने, मन्त्र मात्रै पढ्ने, पहिले सङ्कल्प गर्ने। हरि ओम तत्सत ओम तत्सत ओम विष्णु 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 तिथि विष्णु तथा वारम नक्षत्रम विष्णु एव च योग विष्णु कर्ण विष्णु सर्वे विष्णु मय जगत पूर्व सङ्कल्प सिद्धिरास्तु। अद्येह अद्येह मुकामुको तत्पन्न मुकामुक नान्य देव्यः सकल यजमान आयोजक कर्ता परिवार सहितको अहम मम। सबैले आफ्ना नाम गोत्र राशि सम्झेर मम भन्ने। मम सुख समृद्धि आयु आरोग्य धन धान्य पुत्र पौत्र आदि वृद्धि सकल मनोवाञ्छा सिद्धिपूर्वक सर्वारिष्ट शान्ति कामना पूर्वक विशेषतः नेपाल राष्ट्रनाम अतिवृष्टि अनावृष्टि खण्डवृष्टि भूक्षय आदि प्रकृतिजन्य दोष निवारणार्थे लोचन भजन परिवारेण पूर्व संकल्पित अष्टादश महापुराण अन्तर्गत अस्मिन् अष्टादश श्रीमद् स्कन्द महापुराणे नागरखण्ड अन्तर्गत अस्मिन् ब्रह्मयज्ञादि सकल कर्म कर्माङ्गतया नित्य हवन कर्म करणार्थे अस्मिन् दिन अपि समस्त यजमान आयोजक कर्ता परिवार सहितेन गणपत्यादि पाञ्चन देवता प्रत्यार्थे यथाशक्ति हवनपूर्वक विशेषतः श्रीमद् लक्ष्मी नारायण राधा श्रीकृष्ण पुरुषोत्तम देवता प्रत्यार्थे ओम नमो भगवते वासुदेवाय यह मन्त्रेण अष्टोत्तर शत संख्यका हवन कर्मण वयं करिष्यामहे। अब चरु बाँड्नुहोस्। ओम नमो भगवत नचलाउनुहोस् न, बरु समिधा थपिदिनुहोस् न। ओम नमो भगवते श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। हे नाथ
प्रदक्षिणाक्षतम पथे त्रिवेक्षतम।
नारायण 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 श्रीमन्नारायण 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 भगवानको नारायण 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 श्रीमन्नारायण राधा कृष्ण भगवानको।
शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। शिव कैलास निवास गण सहसारे शिव गण सहसारे मुण्डमाला सगलामा मुण्डमाला सगलामा रूप भयहारे ॐ हर हर हर। त्रिशूल सुशोभित प्रभुका दुई करमा भोले प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बरधनमा ॐ हर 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 महादेव। त्रिनयनमा हरि हरि ज्योतिष दिव्य सदा शिव। शुभ प्रभातम। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी वैदिक दर्शन टिभी.कमको माध्यमबाट यहाँहरूका बिचमा रहेका छौँ। हाम्रो साथमा रहिरहनुहोला। आज विशेष गरी आध्यात्मिक चर्चा गर्नका लागि परम श्रद्धेय वन्दनीय गुरुदेव हाम्रो बिचमा आउनुभएको छ। गुरुदेवलाई म स्वागत गर्छु। गुरुदेव प्रणाम गरेँ।
जय हो, धन्यवाद।
आराम भइसिन्छ?
गजबै छ, ठिकै छ।
अनि आज कहाँ भइसिन्छ आज विशेष गरी?
यो सबैलाई जानकारी दिनको लागि भन्नै पर्ने हो। अहिले हामी भक्तपुर जिल्लाको चामुनार नगरपालिका 8 नम्बर सुडाल दुलाल गाउँमा हाम्रो राधाकृष्ण मन्दिरमा गएर यज्ञको चाहिँ 22औं यज्ञ चलाउनका लागि हामी यहाँ दुलाल गाउँमा छौँ।
हजुर गुरुदेव, आज विशेष कार्यक्रममा 18 पुराणको स्कन्द पुराण।
अब कस्तो भयो भने पहिला हाम्रो लोचन भजन परिवार कोटेश्वरले चाहिँ 18 महापुराण लाउने भन्ने सङ्कल्प गर्नुभयो।
हजुर
उक्त परिवारका संयोजक हुनुहुन्छ हाम्रो दिदी सुनिता महर्जन। उहाँले चाहिँ 18 पुराण वाचन गराउन पाए, एकचोटि सुन्न पाए हुन्थ्यो भन्ने आशा गर्नुभएछ। संयोग उहाँले धेरैजना पण्डितहरूको खोजी गर्नुभयो र परमात्माको निगाह र आशीर्वादले मैले 2072 सालमा पनि आफैले वाचन गरेर 18 महापुराण सम्पन्न गरेको सौभाग्य, त्यो कृपा आशीर्वादले फेरि दोस्रो यात्रा गर्ने सौभाग्य मिल्यो। र त्यही 18 महापुराण हामीले पुराणले भनेअनुसारको क्रमबद्धले भनेनौँ।
हजुर
हामीले जहाँ जुन जुन पुराणको माग आउँछ त्यही त्यही पुराण वाचन गर्दै जाँदा अहिले चाहिँ हामी 18औं स्कन्ध महापुराणको जो नागरखण्डको कार्यक्रम सञ्चालन गरेका छौँ। यो यज्ञको क्रमअन्तर्गत स्कन्द पुराणको चाहिँ 5औं, तर खण्डको आधारबाट चाहिँ भन्नुपर्दा 6औं नागरखण्ड अहिले वाचन भइरहेको छ।
हजुर गुरुदेव, यो 18 पुराण लाउने सिलसिलामा यहीँ नै किन आइबक्सी गुरुदेव?
यसो हो, पहिले त हामी यो यात्रा गर्ने क्रममा, ठाउँ खोज्ने क्रममा हरेक ठाउँमा यात्रा गर्छौँ, सोध्छौँ तपाईँहरूको ठाउँ दिनुहुन्छ कि हामी एउटा पुराण लाउँछौँ भन्छौँ।
हजुर,
तर दुःख लाग्दो कुरो चाहिँ नढाँटिकन भन्नुपर्दा नेपालमा भएका सबै मठ मन्दिरहरू समूह र समितिले नियन्त्रण गरिसकेको अवस्था छ अहिले। जहाँ पनि समितिको स्वीकार्य हुनुपर्ने मन्दिर बनाउँछन्, भवन बनाउँछन्, तर त्यहाँ पुराण लाउन जान पनि कतिपय ठाउँ भाडा तिर्नुपर्ने, कतिपय ठाउँमा ती समितिलाई रुझाउनु पर्ने, समितिलाई पैसा दिनुपर्ने। हामीले त के भन्छौँ भने हामी एक रुपियाँ पनि माग्दैनौँ अनि तपाईँहरूलाई दिँदा पनि दिँदैनौँ भन्दा ठाउँ पाउनै गाह्रो छ।
अनि माग्दैनौ र दिँदैनौ भन्दा पनि ठाउँ दिन कति गाह्रो।
बल्ल बल्ल होइन, ठाउँ दिनै गाह्रो छ एक नम्बरमा। दुई नम्बरमा ठाउँ दिइहाल्यो भने उनीहरू चाहिँ त्यसको प्रतिशत माग्छन्, अनि त्यो समितिमा पनि प्रतिशत माग्ने र पण्डितहरूले पनि हामी पुराण लाउँछौँ, हामी यति खर्च गर्छौँ
त्यसको कारण चाहिँ कसैले चाहिँ आएर समितिलाई म यति दिन्छु यो ठाउँमा यज्ञ लाए बापत भनेर कसैले चाहिँ त्यो भनेको हुनाले
हो भनिदियो क्या। यो पण्डितहरूले पनि अलिकति त्यस्तो गरिदिए, हामी पुराण लाउँछौँ, यति उठाउँछौँ, तपाईँहरूलाई यति दिन्छौँ, हामी यति लिन्छौँ भनेका हुनाले देशभरिका हरेक मठ मन्दिरका सङ्घ संस्थाका प्रतिनिधिहरू, समितिहरू चाहिँ अब कति आउँछ भन्ने विषयमा एकदम चासो दिने। र कस्तो दुःख लाग्दो कुरो छ भने कसैले आएर चाहिँ 50 लाख रुपियाँ उठाइदियो भने 25 लाख रुपियाँ खर्च गर्छ र 25 लाख बचाउँदा पनि फलाना पण्डितले त यति बचाए नि भनेर गजक्क पर्ने यो समिति, यो लोक, यहाँका सम्पूर्ण देशभरिका भक्तको भाव कता कता परिवर्तन भइरहेको मैले देखाएको छु। अब हामी जम्मा 1 लाख 1.5 लाखमा पुराण लाउँछौँ। अब यो अहिले हाम्रो स्कन्द पुराणको नागरखण्ड चलिरहेका छ। हामी अधिकतम यो यज्ञमा खर्च लाख रुपियाँले सम्पन्न गर्ने हाम्रो अभियान छ। अब हामीले लाख रुपियाँले खर्च पुर्याएर यज्ञ लाउँदा चाहिँ उनलाई पैसा उठेन, पैसा बचेन, अनि पण्डितले उठाएर लिएर गयो। त कुनै पण्डितले आएर 50 लाख रुपियाँ उठाएर 25 लाख खर्च गर्दा चाहिँ फलानु पण्डितले उठाइदिए भन्ने यो जनभावना चाहिँ यस्तो भइसकेको छ।
मतलब चाहिँ दिनुपर्ने रहेछ।
त्यस कारणले गर्दा म
त्यो क्षेत्रलाई दियो भने चाहिँ सायद उठाइदिएको मान्ने समाज बनेछ जस्तो।
बस के भनौँ, अब कस्तो कता भनौँ, कसरी बुझाउँ, अब कसरी चाहिँ हामी चाहिँ तिनलाई चित्त बुझाउन सकौँला। अब त्यो 25 लाख त खर्च भयो त, कहाँबाट ल्याए त पण्डितले पैसा? त्यही गाउँको पैसा होइन।
त्यही गाउँको पैसा उठाएर 25 लाख उठाएर खर्च गरेर त्यो गाउँका मान्छेलाई थोत्रो बनाएर 25 लाख बचाइदिँदा कता कता भयो। मैले के भन्छु भने 1-1.5 लाखले पुराण सक, वर्षैपछि मन्दिर बनाएपछि पुराण लाउ न, तिम्रा गाउँमा सनातन संस्कृतिको विकास हुन्छ, आध्यात्मको विकास हुन्छ, भजन कीर्तन हुन्छ, गाउँमा वर्षको एकचोटि सङ्घ घण्टा बज्छ, सबै बच्चा बच्चीहरूले सत्सङ्गका कथा प्रवचन सुन्न पाउँछन् भन्ने मेरो अभियान। त्यो समितिको अभियान एनी how पैसा कमाऊ भन्छ नि अहिलेको आधुनिक भाषाले, जसरी हुन्छ पैसा कमाउने जम्मा गर्ने भनेका छन्, कुदिया छन्। त्यही कुद्ने सिलसिलामा मैले ठाउँ खोज्दै जाँदा म यो भक्तपुरको चरेली भन्ने ठाउँमा गएँ, जहाँ तिमल्सिना परिवारहरू रहेछन्। उनीहरूका स्थानले बनाएको एउटा विन्ध्यवासिनी मन्दिर छ। उनीहरूले त के बनाउनु, गाविसले दियो, सारा गाउँलेको पैसा उठाएर बनाए। अनि त्यो ठाउँ चाहिँ मन पर्यो मलाई। मेरा एकजना पूजनीय भक्तजन हुनुहुन्थ्यो, उहाँ चाहिँ परमधाम भइसक्नुभयो। उहाँले मलाई धेरै सहयोग गर्नुहुन्थ्यो। गुरुदेव एकचोटि यो विन्ध्यवासिनी मन्दिरमा पुराण लाउन पाए हुन्थ्यो भन्नुभयो। बाबुराम साकोटा बा हुनुहुन्थ्यो। उहाँले त्यसो भन्दा त्यतिखेर पाइनँ, समय मिलेन र अहिले बल्ल मिलेर समय मिलेर जाँदाखेरि त्यहाँका मान्छेले हुन्छ भने पहिला, पछि चाहिँ पैसा उठाउन उनीहरूले खोजे। मैले भने पैसा उठाउन त उठाउनुहोस्, तर म पैसा दिने दाताहरूलाई यति दिए फलानालाई ताली ठोक चाहिँ म भन्दिनँ, तपाईँहरू नै भन्नुहोस् भनेपछि त्यसो भए हामीलाई धेरै पैसा चाहिएछ, तपाईँको पुराण नलाउनुहोस् भने उनले ठाउँ दिएनन्। ठाउँ नदिएपछि मैले पुरी गाउँ भन्ने ठाउँमा यहाँ माथि एउटा ओमकर्णेश्वर मन्दिर छ, स्थानीय भक्तहरूले बनाएको, समिति नभएको, त्यो ठाउँमा लाउन आँटेको थिएँ। संयोग त्यहाँ पनि पुरीहरूलाई पनि जुठो पर्यो अनि नेपालहरूलाई पनि जुठो पर्यो, अर्थात् आसौच पर्यो। यो आसौचको कारणले गर्दा त्यो ठाउँमा पनि व्यवस्था गर्न सकिएन। अनि हाम्रो लोचन भजन परिवारको सञ्चालिका एकजना दिदी हुनुहुन्छ, शान्ता कुमारी श्रेष्ठ, उहाँका पतिदेव शेष जब नारायण प्रसाद शेष नारायण दाजु हुनुहुन्छ, उहाँहरूका घरैमा आयोजना गरेका थियौँ। त्यहाँ पनि उहाँहरूलाई पनि आसौच परेको हुनाले म ठाउँ खोजी गर्दै आउँदा यहाँ मेरा भक्त हुनुहुन्छ, धेरै पुरानो, लगभग 2063 सालदेखि जोडिनु भएको खिलनाथ दुलाल, जो हाम्रा हरेक कार्यमा सक्रिय सहयोगी हुनुहुन्छ। उहाँलाई भने मैले, बा मैले त ठाउँ पाउन त दुर्लभ भयो, त नौलो भयो, अचम्म भयो, जसले कि नेपालमा 108वटा यज्ञ लाउँदा ठाउँ पाउन गाह्रो भएन, जसले चाहिँ अब 108 दिवसीय रामायण अनुष्ठान लाउँदा ठाउँको समस्या भएन, गण्डकी महायात्रा र बाटाको 11वटा महायज्ञ लाउँदा ठाउँको अभाव भएन, 18 महापुराण 10 महिनामा उपत्यकाभित्रै 30 ठाउँमा आयोजना गर्दा ठाउँको समस्या भएन, अध्यात्म सिन्धु उत्सव गर्दाखेरि आवश्यक ठाउँको समस्या भएन। तर मलाई अहिले चाहिँ त ठाउँ पाउनै गाह्रो पर्यो बा भनेपछि बाले भन्नुभयो हाम्रै मन्दिरमा लाउँ भनेर बाले बोलाउनु भयो। अनि म यहाँ आएँ। यहाँ आएर केशव दाई लगायत, केशव प्रसाद तिमल्सिना लगायत यहाँका भक्तजनहरू सबैलाई जम्मा गरेँ। सबैजना खुसी हुनुभयो। अन्त अन्त बिग्रियौँ त हाम्रो भाग्य जुरिया रहेछ हाम्रा भाग्यले भनेर आज अझ त आज शनिबार त भक्तको बिछट्टै भिड छ। यो हाम्रो यो जो अहिले भएको कार्यक्रमको छेउमा म त्यो भक्तहरूको पनि तपाईँहरूलाई दर्शन गराउनेछु। आदरणीय भक्तजनहरू, यसकारण यो यात्रा गर्दै गर्दै घुम्ने क्रममा यो सुडालमा पहिला 2000 तब 68 सालतिर पनि मैले 108 महायज्ञमध्ये 104औँ यज्ञ सम्पन्न गरेका थिएँ। त्यतिखेर पनि लगभग 4 लाख रुपियाँ उठेको थियो। 1 लाख रुपियाँ खर्च गरेर बाँकी 3 लाख रुपियाँ हामीले कोष बनाएर गएका थियौँ। त्यही कोषको रकमले हामीले शान्तिकुञ्ज मधुवन धामको नाउँमा जग्गा किनेका छौँ। अहिले देशैभरि हामीले जग्गा किनिसक्यौँ। अब भवन बनाउनु पर्ने, भवन बनाउनलाई देवघाटमा शिलान्यास पनि गरेका छौँ। यही शिलान्यास गरेको भवन सम्पन्न गर्नका लागि हामीलाई लोचन भजन परिवारले प्रेरणा दिएछ, साथ दिएछ, सहयोग दिएछ। अब खै कसरी गर्व गरौँ, कसरी तब तपाईँहरूलाई व्यक्त गरौँ, मलाई त धेरै आनन्दको अनुभूति भइरहेको छ।
मलाई कुरा गर्दा पनि साह्रै आनन्द लागिरहेको छ। सायद सुन्नेलाई पनि सुनौ सुनौ लागिरहन्छ होला, किनकि यात्रा त यस्तो पो यात्रा भन्ने एउटा आनन्द अनुभूति सायद सबैलाई होला जस्तो लाग्छ।
खोइ अब अरूलाई त होला कि नहोला, हामीलाई छ। किनभने अरूलाई होला भनेर विषयमा म त्यति धेरै ढुक्क पनि हुन्न। किन हुन्न भने मैले अनुभव गरिसकेँ। पण्डित छौन्जेल ओ भक्त हुन्छन्, ती कता कता मेरा भक्त बने भने जस्तो लाग्छ। उनले माछा मासु खाने माछा मासु छोड्छन्, चुरोट बिडीले खाने चुरोट बिडी छोड्छन्, अनि तब मदिराहरू खाने मदिरा खाने छोड्छन्, त्यस्ता पनि छन्। जब छोटपत्र भएकाको मेलपत्र हुन्छ, मेलमिलाप पनि हुन्छ, परिवार खुसी साथी आनन्द हुन्छ।
छोटपत्र गर्ने मेलपत्र गर्छन्।
पण्डित बिदा भएपछि पण्डित पनि बिर्सन्छन्, पुराण पनि बिर्सन्छन्। अलि महिनापछि जाँदा नचिनी ठाउँ पनि छ। हेर्नु न, अब न तपाईँलाई अब यो सबै दर्शकहरूलाई भन्नै पर्दा 108वटा महायज्ञ लगाउनलाई जम्मा 11 रुपियाँको दरले एउटा पुराणलाई भेटी उठाएको पैसो पनि अझै मलाई 12,000 जनाले दिन्छु भनेर नदिएका मान्छे छन्।
भनेपछि अब दुनियाँलाई त गर्व के होला। तब 30,000 सदस्य थिए मेरा, 12,000ले दिन्छु भनेको रकम दिएनन्, ती 12,000 ऋणी नै छन्। अनि जम्मा गरेर जसो तसो भेटी उठाएर जम्मा गरे पैसो पनि कतिपय जिल्लाका मान्छेले समितिले नै खाइदियो। जस्तै पोखरा कास्कीमा हामीले कास्की पोखरामा एक लगाएका थियौँ राम मन्दिरमा, त्यहाँका समितिले नै खाइदियो पैसो 1,48,000 रुपियाँ जम्मा 11 रुपियाँको दरले भेटी उठाएको पैसो, आफूले चढाएका पैसा समेत जम्मा गरेर राखेर हिँडेको पैसो 1,48,000 रुपियाँ, सामा ब्याज कति भएको थियो मलाई थाहा छैन, त्यो समितिले खाइदियो। यता स्याङ्जाको चाहिँ वालिङमा विशाल यज्ञ भयो, टुडीखेलमा लगायौँ। हाम्रा त्यतिखेर सक्रिय सहयोगी हुनुहुन्थ्यो जीवन प्रसाद ओली, उहाँको नेतृत्वमा विशाल यज्ञ भयो। तब सीताराम चाहिँ पराजुलीले सक्रिय भूमिका निर्वाह गर्नुभयो। यज्ञ लगाइयो, 10 लाख रुपियाँ बच्या थियो, अहिले ब्याज समेत गर्दा 16 लाख भएको थियो। तिनै समितिले 9,48,000 रुपियाँ खाइदिए, दिएनन्। त्यस कारणले कतिपय अब यही चितवनमा पनि हाम्रा चाहिँ भक्ति विनायक मन्दिरमा पुराण लगाएको थियौँ। त्यो एकजना दाता जो समितिका अध्यक्ष थिए नारायण प्रसाद ओली भन्ने, त्यो ओलीका बोली पनि नारायण हरि, उसले पनि जम्मा गरेको पैसो एक्लै खायो कि कसलाई त्यो मलाई थाहा छैन, दिएनन्। अब यस्ता कुरा त कति गरौँ कति बाबु, अब मनका कुरा भनेर सकिँदैन। दुःख गरियो, भारी बोकियो, झोला बोकियो, कर्णालीको किनार 16 दिनसम्म सिस्नाका डाँठ खाएर हिँडे, त्यसरी जम्मा गरेको पैसो पनि कतिपय समितिहरूले खाइदिए। झापामा एकजना समितिका अध्यक्षले मेरो हस्ताक्षर चोरेर खाताका पैसा निकालेर खाएछन्। अब मुद्दा दिन जाउँ भने मुद्दा दिन जाँदा बस्ने ठाउँ मामा घरमा बस्नुपर्छ, फुपूका घरमा बस्नुपर्छ, मामा छोराले पैसा खाइदिए, घर बस्ने ठाउँ पनि छैन। यो हेर्नेवालाले कतै कतै थाहा पाए, दुःख माने भने, दुःख लाग्यो भने चित्त नदुखाउनु होला। सबै झापाई लेखाएको होइन, एउटा लेखाइदिया हो। त्यस कारणले त्यस्ता धेरै ठाउँ छ। ताप्लेजुङमा दिएकै छैनन्। अनि इलाममा समितिले राखेको पैसा मैले आफ्नो पैसाले खाता खोले त्यो पैसा पनि खाइदिए। चरीकोटमा दोलखा भीमेश्वरमा लगाएका खाता खोल्ने पैसा नै थिएन, मैले आफैले राखेका त्यो पैसा पनि खाइदिए। यस्ता त कति छन् कति, बाबुले कति गर्व लाग्छ भने त कुरो ठिकै हो, गर्व लाग्छ कोहीलाई कोहीलाई त लाग्दैन। त्यसो भएर यस्तै हो दुःखका कुरा। मेरो लक्ष्य चाहिँ यति छ। तब सबैले साथ सहयोग गरिदिएदेखि देवघाटमा भवन बनाउन लागेको छ। 3.5 तले भवन बनाउन लाग्यो, एक तलामा लगभग 20 कोठा हुन्छ। त्यो 3.5 तले भवन बनाउँदा पुछाको तलो चाहिँ खाली बस्छ, बिचका 2 तला र माथिल्लो तला समेत गरेर 45वटा कोठा बनाउनु छ। 45 कोठामध्ये अहिलेसम्म 15वटा कोठा बनाउने दाताहरू भएका छन्, बाँकी अझै 30वटा कोठा बनाउनु छ। सबैको साथ आशा गरेका
हामीले चाहिँ त्यो भवन बनाउने सिलसिलामा देवघाटमा त अनन्त आश्रमहरू छन्, ती सबै आश्रमका बिचमा हाम्रो आश्रम पनि आवश्यक रहेको अनुभूति भयो गुरुदेव।
छन्। होइन, यसो हो, हाम्रो 108वटा महायज्ञ लगाएका कतिपय अहिले पनि प्रेम गर्ने श्रद्धा गर्ने भक्तहरू छन्, अनि 18 पुराणका सदस्यहरू छन्, यही लोचन परिवारका सदस्यहरू हुनुहुन्छ। भोलि सबैजनाले भन्नुहोला हाम्रो पनि देवघाटमा एउटा भवन भइदिया भए, एउटा आश्रम भइदिया भए भन्नुहोला भनेर। आश्रम त होइन हामीले बनाउन लागेको, सत्सङ्ग भवन हो। मैले यो देवघाटमा सत्सङ्ग भवन चाहिँ किन बनाउन आँटिया भनेर अब बाबुदेखि लिएर सम्पूर्ण दर्शकलाई किन भन्छु भने, आजसम्म मैले कहीँ पनि मठ मन्दिरहरूमा जुन पुरातात्विक आश्रमहरूमा गएर पुराण भन्नुपर्दा भाडा तिर्नु पर्यो। जस्तै गलेश्वरको भवनमा पुराण लाउँदा भाडा तिर्नु पर्यो, बराह क्षेत्रमा पुराण लाउँदा भाडा तिर्नु पर्यो, देवघाटमा गएर गर्गाचार्य भवनमा भाडा तिर्नु पर्यो। पुराण लाउँछु तपाईँको भवनमा भन्दा पनि भाडा तिर्न परेपछि मेरो सङ्कल्प छ, भगवान्लाई पुकारा छ, हे भगवान् हामीले बनाएको देवघाटको सत्सङ्ग भवनमा चाहिँ भाडा लिनु नपरोस्, वर्षको 2-4वटा पुराण आएर भनिदिउन् सबैजना भक्तहरूले र त्यहाँ भाडा नलिकन पुराण सम्पन्न गर्न पाइयोस्। अब उहाँहरूले सञ्चालन गरेको पुराणबाट हामीलाई ऊर्जा वृद्धि हुन्छ भनेर हामीले देवघाटमा चाहिँ त्यो संसारभरि हिँड्यौँ। अझ भारततिर त होटलमा भन्दा धर्मशाला महँगो रहेछ, हामीले अनुभव गऱ्यौँ, होटलमा भन्दा बढी महँगो धर्मशाला रहेछ। तर नेपालमा पनि त्यस्तो रोग लागिसकेछ। त्यो रोगबाट समाजलाई मुक्त गराउनका लागि हामीले अन्तर्राष्ट्रिय सत्सङ्ग भवन देवघाटमा बनाउँछौँ।
कि आफूले मेहनत गरेर बनाउनु पर्यो कि भाडा तिरिरहनु पर्यो।
हामी बनाउँछौँ पर्यो।
अनि त्यसो भएर त्यो भवनमा चाहिँ वर्षको 2-4वटा पुराण भन्न चाहिँ निःशुल्क दिउँला भन्ने स्वागतम गर्नका लागि चाहिँ हामीले त्यो भवन बनाउँदैछौँ।
सबैलाई स्वागतम।
जे हाम्रो आश्रममा बास बस्छन् र उनलाई हामी भोजन गराउँछौँ, एक छाक खुवाउँछौँ र उनले हिँड्ने बेला हामीलाई आशीर्वाद दिन्छन्। त्यही आशीर्वादको भावले चलाउने र आश्रम निर्माण गरिसकेपछि आश्रम सञ्चालन गर्नका लागि मैले एउटा चतुर्याई पनि गरेको छु। नढाँटिकन भन्नुपर्दा दर्शकहरूलाई त थाहा हुन्छ नि त, हामीले हरेक भक्तहरूसँग एकादशीको व्रत बसेर द्वादशीको दिन व्रत बसेका व्रतीहरूबाट 100 रुपियाँ लिने गरेका छौँ। अहिलेसम्म हामीलाई हर एकादशीको व्रत बसेर द्वादशीको दिन 100 रुपियाँ दिनेवाला दाताहरू 242 जना पुग्नु भएको छ। यी 500 जना चाहिँ सदस्य पुर्याउन सकियो भने र ती सक्रिय सदस्यले महिनाको 100 रुपियाँ 200 रुपियाँ दिइरहनु भयो भने हाम्रो धर्मशाला आनन्दले सत्सङ्ग भवन चल्छ। त्यो लक्ष्य छ, त्यो अभियान छ, त्यो नीति छ। र अनि अर्को कुरो हामीले आश्रम बनाउँछौँ, भवन हामीले नि आश्रम त बनाउँछौँ, हामी आश्रम जहाँ बनाइने एक ठाउँ बनाउँछौँ, तर हाम्रो जग्गा त नेपालमा धेरै ठाउँमा छ। लगभग लगभग हाम्रो चाहिँ 222 रोपनी जग्गा छ। त्यसमध्ये हामीले चाहिँ अलिकति पैसा कमाउन सक्यो भने हामी राष्ट्रसँग त माग्दैनौँ, विदेशीसँग पनि माग्दैनौँ, हाम्रा भक्तहरूसँग हामी मिलेर चाहिँ पुराण लाएर रकम उठाउन सक्यो भने सप्तरी जिल्लाको हाम्रो चोखा नदीका किनारमा लगभग 12 बिघा चान्चुन जग्गा छ एकै ठाउँमा। त्यो 12 बिघा जग्गाको वरिपरि तटबन्धन गर्नलाई हामीलाई लगभग 1 करोड रुपियाँ लाग्छ। 1 करोड रुपियाँले तटबन्धन गर्ने, 1 करोड रुपियाँले त्यो माटो भरेर त्यसलाई सम्म बनाउने उचाइ बनाएको ठाउँमा, र अनि 1 करोड रुपियाँले आँप, लिची र कटहर, हजारवटा आँप, हजारवटा लिची र हजारवटा कटहर लगाउन सक्यौँ भने हाम्रो चाहिँ देवघाटमा मात्र होइन, नेपालमा कुनै पनि ठाउँमा सञ्चालन गरेको आश्रम निर्विवाद सञ्चालन हुनेछ। कुनै प्रकारको आम्दानीको आवश्यक पर्दैन अन्यत्र, किनकि 3000वटा बुट्टा चाहिँ हामीले हुर्काउन सक्यौँ 3 प्रकारका फलफुलको भने लगभग हामीले वर्षमा 20देखि 50 लाख रुपियाँ वार्षिक आम्दानी गर्न सक्छौँ। त्यसबाट अनन्तकालसम्म ती बुट्टाहरू मरे अर्का बुट्टा लाउने आउँछन्, मेरो सेखापछि बाबुले गर्नुहुन्छ, गर्छौ, बाबुभन्दा पछि अर्को उत्तराधिकारी आउँछन्, यिनले चलाउँदै जान्छन् र नेपालमा चाहिँ त्यस्तो अद्भुत संस्था चाहिँ अगाडि बढाउने हाम्रो अभियान चाहिँ यसै गरी चलिरहेको छ।
साह्रै खुसी लाग्यो, आनन्द लाग्यो। 18 पुराणको समापनको सम्बन्धमा थोरै जानकारी गराइदिनु हुन।
ए त्यो भन्नै पर्ने कुरो हो। हामीले अब यो अष्टादश महापुराण अभियानको 22औं यज्ञ र 18 पुराणमध्ये 18 स्कन्ध महापुराणको नागरखण्ड अहिले सञ्चालन भइरहेको छ भने अब पर्सि यही महिनाको 13 गतेबाट हाम्रो 19 गतेसम्म जो पनौती अर्थात् काभ्रे पलाञ्चोक जिल्लाको पनौती संसारी माई भगवतीको मन्दिरमा हाम्रो 23औं महायज्ञ हुन्छ, 24औं महायज्ञ हुन्छ काभ्रेस्थली भन्ने ठाउँमा। हाम्रा एकजना भक्त हुनुहुन्छ कुमार शर्मा, उहाँकै घरमा आयोजना हुन्छ। र अनि अन्तिम महायज्ञ यो 18 पुराणको पूर्णाहुति महायज्ञ चाहिँ आउने चैत्र महिनाको 7 गतेबाट रामनवमीका दिन पर्यन्त पाशुपत क्षेत्रको सुमार्गी भवनको 3 नम्बर हलमा हाम्रो आयोजना हुँदैछ। उक्त भवन हामीले लिइसकेका छौँ र हामी त्यहाँ 7 दिनसम्म दुईवटा कार्यक्रम हुन्छ। त्यहाँ एउटा हुन्छ स्कन्द महापुराणको हिमवत खण्ड, नेपाल महात्म्य, पाशुपत चरित्र हुन्छ, पाशुपत लीला हुन्छ, पाशुपत महात्म्य हुन्छ भने अर्को त्यहाँ यो पुरा पूर्णाहुति यज्ञ भएका हुनाले हाम्रा सम्पूर्ण भक्तहरूको व्रत उद्यापनको पनि कार्यक्रम हुन्छ। त्यसकारणले त्यहाँ एक आवृत्ति भागवत पारायण पनि गरेर हामीले त्यो पूर्णाहुति यज्ञ सम्पन्न गर्छौँ। र उक्त यज्ञ सम्पन्न भएपछि लोचन भजन परिवारले शान्तिकुञ्ज मधुवन धामलाई समर्पण गर्ने भएको यो जो जति बचेको रकमको हस्तान्तरण गर्नका लागि हाम्रो दिदी सुनिता महर्जनको आफ्नै निजी निवासमा हामीले एक दिन एकादशी कार्यक्रम लाउँछौँ अनि भगवानलाई 56 भोग टक्राउँछौँ र द्वादशीको दिन हवनादि कार्यक्रमबाट सम्पूर्ण आयोजकहरूलाई प्रसाद वितरणको कार्यक्रम राखेका छौँ। यो कार्यक्रम सम्पन्न भएपछि हामी अरू कार्यक्रमतिर लाग्छौँ। देवघाटमा शिलान्यास गरेको वर्ष दिन भइसक्यो, अहिले अगाडि बढाउन सकेका छैन। अहिले इन्जिनियरले भवन बनाउने इन्जिनियरिङ कार्यक्रम गर्दै हुनुहुन्छ अनि वैशाखदेखि चाहिँ हामी अगाडि बढ्छौँ।
धेरै आनन्द लाग्यो गुरुदेव। अब यो कार्यक्रमको विषयमा जानकारी गराउन पाउँदा सायद सबैले जानकारी पाउनुभयो। चित्त बुझेको जानकारी सबैले जानकारी गराइदिनु हुन पनि अनुरोध गर्दछौँ। साथै यति बेलासम्म हामीलाई जो समय प्रदान गर्नुभयो परम श्रद्धेय गुरुदेवलाई विशेष नमन आभार व्यक्त गर्दछु। यहाँले हामीलाई हेरेर साथ दिनुभयो, हजुरहरूलाई पनि विशेष धन्यवाद, आभार। आजको कार्यक्रमबाट छुटौँ। हरि ओम।
राधे राधे।
रेडियोमै बसेर बोले जस्तो।
कस्तो भयो अहिले? आदरणीय दर्शकवृन्दहरू, हाम्रो राधाकृष्ण मन्दिरमा आयोजना भइरहेको नित्य नाम सङ्कीर्तन रामावतार भगवान नामावतार गुरुदेवबाट सञ्चालन भइरहेको नित्य भजन कीर्तनको कार्यक्रम अहिले यहाँ राधाकृष्ण मन्दिरमा आयोजना हुँदैछ। आजको प्रमुख कर्ता हुनुहुन्छ हाम्रा खिलनाथ बा, जसमा राधाकृष्ण भगवानको सान्निध्यमा बसेर यो नित्य भजन कीर्तन नाम सङ्कीर्तनको आयोजना हुँदैछ। जसमा अब अहिले केही बेरपछि एकै बेर नाम सङ्कीर्तन हुन्छ, तत्पश्चात नित्य हवन हुन्छ। उक्त कार्यक्रममा तपाईँहरू सबैजनालाई कार्यक्रमबाट हार्दिक नमन टक्राउँछौँ। राधे राधे। राधा कृष्ण भगवानको नाम सङ्कीर्तनको नामावतार सद्गुरुदेव महाराजको
फोटो बनाउनलाई।
को हवन होइन, यो नाम सङ्कीर्तनका लागि हाम्रा पूज्य गुरु रामावतार, जसलाई नामावतार पनि भनिन्छ, कविप्रसाद गौतमको आयोजनामा सञ्चालित यो अखण्ड नाम सङ्कीर्तन कार्यक्रमको आज नित्य हवन नित्य भजन नाम सङ्कीर्तन कार्यक्रमको लागि निर्माण भएको अग्निकुण्ड भएको हुनाले सबैलाई यहाँबाट राधे राधे टक्राउँछौँ।